दर्शकवृन्द नमस्कार, म सुरज गुरुङ। हामी लगभग 5 घण्टाको प्रतीक्षापछि सिक्किमबाट हाम्रो लागि काकडभित्तासम्म सिक्किम सरकारको सहयोगमा बसहरू पनि आइसकेको छ। हाम्रो प्रतीक्षाको घडी समाप्त भएको छ। अब हाम्रो सबै प्रक्रियाहरू पनि पुरा भइसकेको छ र हाम्रो यात्रा काकडभित्ता देखि सिक्किम पेलिङ सम्म हुनेछ। यहाँहरूले यो भाग 2 को पुरा भिडियो हेर्न पनि नछुटाउनुहोला। अब हामी नेपालको बोर्डर काकडभित्तालाई क्रस गरेर भारतको सिक्किम राज्य यात्राको लागि तयार गर्दैछौँ। लगभग हामी 4-5 घण्टाको यात्रा पार गरिसकेपछि सिक्किमको नाल भन्ने ठाउँमा रोकिएको छ र खाना नास्ताको लागि हामी झरिएका छौँ। सबै गाडीहरू लाइन लाएर उभिएको छ। हामी नास्ता गर्न होटलभित्र रेस्टुरेन्टभित्र पसेका छौँ। हामी सबै झरेर खाना नास्ता गरिसकेपछि अब हाम्रो यात्रा पेलिङको लागि तयारीमा छौँ। लगभग हामी 5-6 घन्टाको यात्रापछि मात्रै पेलिङ पुग्नेछौँ।
मित्रहरू, यात्राको दौरानमा सिक्किमको पेलिङ पुग्दा रातको 10:30 बजिसकेको थियो। कुहिरो मण्डल थियो, अन्धकार थियो, कुनै पनि दृश्यहरू देख्न सक्ने अवस्था थिएन र भिडियो कैद गर्न सक्ने अवस्था पनि थिएन। बिहान कार्यक्रम स्थल देन्ताम जान तयार भएको यो स्थान पेलिङको खेल मैदान हो, महत्त्वपूर्ण स्थान हो। अब हामी सबै देन्ताम कार्यक्रम स्थल जाने तयारीमा छौँ। यहाँबाट देन्ताम जान लगभग 1 घन्टाभन्दा धेरै समय लाग्दछ। दोस्रो भागको भिडियो यहीँ अन्त्य हुनेछ र तेस्रो भाग देन्ताम बजारदेखि कार्यक्रम स्थलसम्मको अत्यन्तै रोचक भिडियो यहाँहरूले देख्न सक्न पाउनुहुनेछ। हस्त नमस्ते।